पर्यावरणप्रति राजनैतिक र सामाजिक जागृति ल्याउने उद्देश्यका साथ सन् 1972 को 5 जुनदेखि 16 जुनसम्म संयुक्त राष्ट्रसङ्घको महासभाले विश्व वातावरण सम्मेलन आयोजना गरेको थियो। सोही सम्मेलनको सफलतासँगै एक वर्षपछि वातावरणीय संरक्षणको आवश्यकता महसुस गरी 1973देखि जुन 5 तारिकमा विश्व वातावरण दिवस मनाउन थालिएको हो। हरेक वर्ष वातावरण दिवस मनाइँदा वातावरण जोगाउँ, जथाभावी फोहोर नगरौँ, रुख बिरुवा रोपौँ, प्लास्टिक जन्य पदार्थको प्रयोगलाई निरुत्साहित गरौँ, घरलाई प्रकृति मैत्री बनाऊ जस्ता आह्वान गरेर यो दिवस मनाउने गरिएको छ। तर पनि वातावरण संरक्षण अभियानमा आबद्ध सरकारी गैर सरकारी संस्थाले समग्र वातावरण संरक्षण र सुधारका क्षेत्रमा भूमिका देखाउन सकेका छैनन्। सहरीकरण र अवैज्ञानिक सवारी चापका कारण वातावरण संरक्षणको चुनौती सहरदेखि गाउँसम्म पुगिसकेको छ।
वास्तवमा यो स्वच्छ वातावरण पाउने हरेक नेपालीको चाहिँ अधिकार हो। यो संविधानले पनि यसलाई ग्यारेन्टी गरिदिएको छ। अब त्यसको जिम्मेवारी चाहिँ सरकारै हुनुपर्छ र अहिले जुन वातावरण दिवस नेपाल सरकारले पनि मनाइरहेको छ, स्टेक होल्डरहरूले पनि मनाइरहेको छ, हामी सबैजना स्वच्छ वातावरण कायम गर्न लागि लागिरहेको छौँ।
विज्ञहरूका अनुसार ठूला ठूला विकास पूर्वाधार नबनेको तथा औद्योगिक उत्पादन समेत नभएको नेपाल जस्ता मुलुकका लागि पर्यावरण संरक्षण ठूलो चुनौती बनिरहेको छ। यसका निम्ति वर्षैभरि भाषण, गोष्ठी, सेमिनार तथा र्याली गरिन्छ, तर वातावरण संरक्षणका निम्ति अरूलाई अर्ती उपदेश दिनेहरू नै जवाबदेही छैनन्। तीव्रताका साथ वन विनाश, भूमिगत जलस्रोतको दोहन, अस्तव्यस्त विकास तथा पूर्वाधार निर्माण, नदीजन्य पदार्थको उत्खनन, अवैज्ञानिक फोहोर व्यवस्थापन जस्ता कारणले जल, जमिन, वायु र समग्र पर्यावरण बिग्रिरहेको छ। सहरी क्षेत्रका नदी नाला मृत अवस्थामा छन् भने जलचर प्राणी सङ्कटमा परिरहेका छन्।
त्यसको लेखाजोखा नै हामीसँग छैन, किनभने हामी प्रणालीगत रूपमा जसरी हामी कहाँ प्रयोग हुनेमा जैविक र अजैविक फोहोरहरूमा व्यवस्थित गर्न नै हामी अभ्यस्त छैनौँ। हामीहरूको भान्साबाट प्रयोग हुने अथवा घरबाट प्रयोग हुने सहरी क्षेत्रमा नै पनि हामी त्यसमा अभ्यस्त छैनौँ भने इलेक्ट्रोनिक वेस्ट चाहिँ योभन्दा इलेक्ट्रोनिक वेस्ट अथवा हस्पिटलबाट सिर्जना हुने वेस्ट चाहिँ यीभन्दा फरक प्रकारको वेस्टहरू हुन्। यसलाई व्यवस्थापन गर्ने सवालमा हामी सचेतै छैनौँ। जबसम्म नागरिक चेतना त्यो तहमा पुग्दैन तबसम्म हामी त्यो समस्यासँग जुझ्न सक्दैनौँ।
चिकित्सकका अनुसार वातावरण प्रदूषणकै कारण मान्छेको आयु घटेको छ, रोगी जनसङ्ख्याको भार बढ्दो छ। यो समस्या भविष्यमा झनै विकराल बन्ने प्रक्षेपण वैज्ञानिकहरूले गरिरहेका छन्। नेपालका सन्दर्भमा जैविक अन्न पानीमा मानिसको पहुँच घट्नु, स्वच्छ वायु कम हुनु, सार्वजनिक जग्गा अतिक्रमणमा पर्नु, वन जङ्गल मासिनु, प्रकृति मैत्री वस्तुको सट्टा प्लास्टिक जन्य पदार्थको प्रयोग बढ्नु, पर्यावरण शुद्ध गर्ने जीव र वनस्पति नासिनु, घरबाट उत्पादित फोहोरको सही विसर्जन नहुनु तथा पर्यावरणमा हानि नोक्सानी पुग्ने गरी जथाभावी पानीको स्रोत दुरुपयोग गर्नु वातावरण संरक्षणमा थपिएका चुनौती हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।